विशेष गरेर म इन्डिपेन्डेन्ट उम्मेदवार बन्धना राई तपाईँहरूको सामने निवेदन गर्न आएको छु कि मेरो चुनाव चिन्ह चाहिँ डोरबेल हो, घन्टी, जुन चाहिँ 12 नम्बरमा छ, त्यसलाई चाहिँ तपाईँहरूले सपोर्ट गरेर त्यसलाई चाहिँ तपाईँहरूले बजाइदिनुहुन्छ भन्ने म आशा गर्दछु। किनभनेदेखिको हेर्नुहोस् न लु, हिजोको दिनमा हामीले सबैभन्दा बेसी के अरे जहाँ जेबाट एक्सपेक्ट गर्नु सकेको थियौँ, जुन चाहिँ एउटा लार्जेस्ट पार्टी अफ इन्डिया होइन, हाम्रो यहाँको अहिले चलिरहेको एमपी 3 साल भयो, 15 वर्ष भयो, अब 5 वर्ष अझै लानु हुँदैछ। उहाँहरूको घोषणापत्र देखेर चाहिँ मलाई धेरै अचम्म लाग्यो। किनभनेदेखिको यतिका सालसम्म at least long pending demand, at least पिपिएसको नाम, एटलिस्ट 11 ST community, त्यो सबै गायब गर्दैछ। यो चाहिँ कस्तो खालको चालखेल हो? अनि यस्तो कुरालाई पनि हामीले पत्याउनु, किनभनेदेखिको हामीले त उनीहरूलाई यत्तिका सालदेखिको ढाँटेर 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 गऱ्यो भनेर त अब त मान्छेले त मतलब एभ्री टाइम फुल हुनु त्यो त हाम्रो माथि त एउटा कलङ्क हो नि त। हामीले फेरि पनि त्यो चिजलाई छोप्दैछौँ, लुकाउँदैछौँ, हटाउँदैछौँ, फेरि पनि उनीहरूलाई जिताउँदैछौँ। यो भारत सरकारमा यो रुलिङ गभर्मेन्टले चाहिँ हामीले माथि केही गर्नेवाला छैन। उनीहरूले हाम्रोमा भएको जुन चाहिँ चिजहरू थियो त्यसलाई पनि अब हटायो। अब चाहिँ के भन्नुहुन्छ तपाईँहरूको? र तपाईँहरूको धेरै रेस्पोन्स आउँदैछ। यसलाई चाहिँ तपाईँहरूले के अरे यो बीजेपीको यस्तो घोषणापत्रमा या कुनै पनि यस्तो घोषणापत्रमा त्यो डिमान्डहरू लेखेको हुन्छ, त्यो मेनिफेस्टो हुन्छ, त्यो चाहिँ बार बार रिपिट हुँदैन। किन हुँदैन? 370को मामला रिपिट भएको छ, अयोध्या रिपिट भएको छ, बार बार भयो त, उनीहरूको त सबै कम्प्लिट भयो त, हामीलाई मात्रै किन? योपालि झन् यिनीहरूले हामीलाई यति साह्रो हेपेछ कि यति डरलाग्दो हेपेछ। उनीहरूले चाहिँ बुझ्यो क्या, सेन्ट्रल गभर्मेन्टले बुझिसक्यो, टिएमसी त झन् के कुरा गर्नु, तिनीहरूले त हामीलाई कहिले पनि सोच्दैन मान्छे हो भनेर सेन्ट्रल गभर्मेन्टको मान्छेहरूले चाहिँ बुझेछ। यिनीहरूको दुई चारवटा नेतालाई अलिकति जुत्ता साटिदियो भने, यिनीहरूको दुई चारवटा नेतालाई अलिकति हामीले किनिदियो भनेदेखिको चाहिँ घरलाप गुर्लुप जनता लिएर आउँछ, अनि हामीले यिनीहरूको लागि केही पनि गर्दैनौँ। अनि उनीहरूले हामीलाई के दिन्छ त? 5 किलो चामल, 10 किलो चामल भन्नुहुन्छ। हामी त यो देशको त ट्याक्स पेयर हो, ट्याक्स पेयर सिटिजन हो यो देशको। हामीले त चामल पाउनै पर्छ भन्ने कुरा त त्यो त खानु पाउने अधिकार, बस्नु पाउने अधिकार, संवैधानिक अधिकार त त्यो त हाम्रोमा छै छ। तर यो आजको दिनमा मलाई उनीहरूले रिक्वेस्ट गर्नुभएको थियो होइन, तपाईँले यो किन उठ्नुभयो भन्दा मैले चाहिँ विरोध गरेको है तपाईँहरूको लागि। हुनु त म त्यति ठुलो मान्छे पनि होइन, त्यस्तो ठुलो तपाईँहरूको जस्तो रिसोर्सेस भएको पनि होइन। म एउटा चेलीले उठेर चाहिँ यो भन्न चाहेको, तपाईँहरूले हामीमाथि धलीमली गर्नुभएको, तपाईँहरूले हामीलाई कुल्चिनु भएको छ नि जति मान्छे तीमध्ये सम पोर्सन, अलिकतिको पोर्सन चाहिँ यस्तो छ कि आफ्नो जातिको अस्मितामा बस्छ, आफ्नो जातिको एकदमै इज्जत बचाएर बस्छ र पैसामा हरेक कोही बिक्दैन भन्ने कुरा चाहिँ मैले चाहिँ बताउनु गएको। तपाईँहरू भन्नुहोस् त, आमामामामाम, अब त अलिक धेरै सोच्नुपर्ने, आफ्नो आफ्नो इन्टेन्सनले ठिक छ। अब मेनिफेस्टोमा केही पनि छैन, अब मेनिफेस्टोमा केही पनि छैन भनेर तपाईँले त मेनिफेस्टोमा म यो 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 कन्डिसनको काम, यो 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 कन्डिसनको काम गर्छु भनेर पो तपाईँहरूले त हाम्रो जनताकोबाट हाम्रोबाट भोट लानु पर्यो त हौ। तपाईँहरू चाहिँ तँहरूलाई चाहिँ केही पनि दिन्न, तँहरू चाहिँ मान्छे नै उनीहरूले हामीले मान्छे गन्दैन र पनि हामी उनीहरूको पछि लागिरहेको छौँ। उनीहरूले अलग अलग डिक्लेरेसन दिए पनि त्यो हामी चाहिँ मान्दैनौँ, किनभने मेनिफेस्टो नै हो यो, मतलब चुनावी घोषणाहरू हुन्छ होइन, कसैलाई यो गरिदिन्छ, कुनै स्टेटलाई यो गरिदिन्छ, कसैलाई यो दिन्छ त्यो दिन्छ भनेर त त्यही त हो मेन तपाईँको। अब फ्युचर कसरी चलाउनु, किन के कारणले हाम्रोबाट भोट लानुहुन्छ तपाईँहरूले, के कारणले चाहिँ हामी तपाईँलाई भोट गर्नु भनेर त त्यो त कहानी त लेखेको हुनु पऱ्यो नि त। र अर्को कुरा भन्छु, लास्ट इयरको लास्ट इलेक्सनको मेनिफेस्टोको मुद्दा चाहिँ कुन चाहिँ चाहिँ तपाईँहरूले कम्प्लिट गर्नुभयो? त्यहाँको मुद्दाभित्रको एउटा पनि, एउटा सिम्पल 11 ST community, एकदम एउटा त्यो के अरे हिल्स युनिभर्सिटी तक छैन भनेपछि त पिपिएस त अब त झन् डाइल्युट गरेर खत्तम पारिदियो हामीलाई त, हाम्रो त एक्जिस्टेन्सै छैन। यसको हामी घोर विरोध गर्छौँ। तपाईँहरूले यदि गोर्खाल्यान्डको एउटा शब्द लेखेर हाम्रो जातिको प्रपरली तपाईँहरूले एक प्रकारको गरिदिनु भएको भएदेखिको हामीलाई राम्रो लाग्थ्यो, हामीले भोट दिनु पनि सुहाउँथ्यो। तर अब यो त पहाडको जनताहरूले बुझ्नुपर्छ, न त टिएमसी न त बीजेपी, हमेसा जहिले पनि कुनै पनि स्टेटको मेन मुद्दा उठाउँदाखेरि रिजनल पार्टी नै, रिजनल मान्छे नै गएर रिजनलिजमको क्षेत्रीयताको कुरा बुझेको मान्छेले गएर बोलेको हुन्छ त्यहाँनिर। तर हाम्रो त त्यो पनि छैन। अब अहिलेको टाइममा यहाँनिर हामीले भनेको थियौँ, यहाँ कन्सेन्सस क्यान्डिडेट निकालौँ, हामीले कन्सेन्सस क्यान्डिडेट निकालेर एउटा क्यान्डिडेटलाई पठाएर जिताएर उहाँले चाहिँ एउटा माहौल क्रिएट गरिदिनुहुन्छ पार्लियामेन्टमा, एमपीहरूसँग लाइजनिङ गर्नुहुन्छ, बात गर्नुहुन्छ, उहाँले आफ्नो इस्युजहरू राख्नुहुन्छ, आफ्नो गोर्खाल्यान्डको। त्यहाँदेखिको बाहिर त स्ट्राटेजिज बनिँदै जान्छ नि त। अब त्यहाँनिर त उनीहरू त विक भएको कारणले गर्दाखेरि त्यो पार्टीकै भित्रको मान्छे भएको कारणले पार्टीको अगेन्स्टमा केही पनि काम गर्दैन। किनभनेदेखिको उनीहरूलाई लाग्छ पार्टीले चाहिँ उनीहरूलाई निकाल्छ, निकाल्यो भने भोलि नाङ्गै हुन्छ भनेर उनीहरूलाई त्यस्तो लाग्छ कि। तर अति अति दुःखको कुरा हो, यसमा चाहिँ हामी खुसी छैनौँ। हामीले त्यही भनेका थियौँ, हामीले एउटा सानसानो मिटिङहरू गरेर यहाँको पोलिटिकल लिडर्सहरूसँग मिटिङ गरेर भनेको थियौँ, तपाईँहरूले हामीलाई लाग्दै थियो तपाईँहरूले त पार्टीसँग बसेर दिल्लीमा घोषणापत्रमा पो के के एन्ट्री गराउनु भएको थियो कि, के के को लागि डिस्कसन पो गर्नु जानुभएको थियो कि, यहाँ त एक दुसरामाथि हेला हिलो छेप्पा छेप गर्नु, एक दुसरामाथि के को साइजहरू नाप्नु, एक दुसरामाथि कति करोडको लान्छना लाउनु, लग्यो भन्नु नलग्यो भन्नु, तपाईँहरूको त्यो जति पनि यो पोलिटिकली के अरे त्यो पेड उयसहरू छ मेम्बर्सहरूलाई विरोध गर्नु लाउनु भन्दाखेरि त तपाईँहरूले त आजको दिनमा हेर्नुहोस् त हामीलाई कति लाज भयो, कति सरम भयो, यो ठुल्ठुलो पार्टीले गोर्खा जातिलाई केही पनि सोच्दैन रहेछ भनेर पक्का कन्फर्म भएर यसको हामी चाहिँ घोर विरोध गर्छु। र तपाईँहरू जस्तो व्यक्तिलाई चाहिँ च्यालेन्ज गर्नुको लागि चाहिँ म जस्तो व्यक्ति एउटा उठेको हो। र म भन्न चाहन्छु कि गोर्खाको स्वाभिमान बचाउनुपर्छ, लाज हुन्छ नि, यो त हाम्रो रिजन हो, हामी त यहाँनिर ल्यान्डसँगै आएको हो त। हाम्रो मानव अधिकार, constitutional rights, human rights, civil rights, social rights कहाँ गयो त आजको दिनमा? लाज हुनुपर्ने हाम्रो ती अहिलेको नेता गठबन्धनहरूलाई दाजुहरूले सोच्नुपर्ने, तपाईँहरूले के ब्रिफ गर्नुहुँदैछ प्रेसमा, तपाईँहरूले के डिक्लेरेसन दिनुहुँदैछ, तपाईँहरूले कस्तो प्रकारले चाहिँ यहाँनिर मान्छेहरूलाई बुझाउनु खोज्दैछ। त्यहाँ पिपिएसलाई गोर्खाल्यान्डको मुद्दालाई डाइल्युट गरेर पिपिएस बनायो, पिपिएस पनि हराइदियो। गोर्खा जातिको दार्जिलिङको क्षेत्रलाई केही पनि छैन, दार्जिलिङको क्षेत्रलाई एउटा सानो केही पनि छैन भनेदेखिको अझै त्यसलाई तपाईँहरूले डाइल्युट, अलरेडी बात भइसकेको छ, अलरेडी कुरा भइसकेको छ, ठुलो ल्याउनु छ, के चाहिँ ल्याउनुहुन्छ तपाईँहरूले? तपाईँले त्यो घोषणापत्रमा त निकाल्नु सक्नु भएन, अझै पनि तपाईँहरूले लन्डाउनु हुँदैछ। र यो कुराहरू देखेर चाहिँ मलाई चाहिँ एकदमै दुःख लाग्यो। यतिका साल सालसम्म पनि पहाडमा कति ठुल्ठुलो भने त मैले यो एउटा अटोनोमस काउन्सिल चलाउनेहरू, यो लोकल गभर्मेन्ट भन्छ त उनीहरू चलाउनेहरूले उनीहरू किन बुझ्छ त? उनीहरूको त अब इन्टर्नली केही हुँदो रहेछ, इन्टर्नली आफ्नो त्यत्रो जनता, त्यही त मैले भन्छु त, किन चाहिँ नबुझ्नु भएको तपाईँहरू? घटक दल भन्छ, गठबन्धन भन्छ, गठबन्धनको दाजुहरूले पनि किन चाहिँ नबुझ्नु भएको? तपाईँहरूसँग त जनता छ, तपाईँहरूको त ठुल्ठुलो पार्टी छ, तपाईँहरूको त मान्छेले कुरा मान्छ, तपाईँहरूलाई आफ्नो एउटा उयो सम्झिन्छ नि, भगवान् सम्झिन्छ। किनभने यहाँ प्रपर लिडरसिप आएको छैन। अब पहाडको लिडरसिपमा चाहिँ परिवर्तन हुनुपर्छ, पहाडको लिडरसिपमा चेन्ज आउनुपर्छ, तब मात्रै गोर्खा जातिले सोच बदलिनुपर्छ। पहिला चाहिँ गोर्खा जातिले सोच बदलिनुपर्छ, अनि पहाडको यो जुन चाहिँ यो खेल छ नि, यो कन्टिन्युटी दिँदै यिनीहरूले यसलाई गरे पनि भयो नगरे पनि भयो भन्ने उनीहरूको उयो छ नि, र उनीहरूको आफ्नो हिसाब किताबले, आफ्नो व्यवस्थाले, उनीहरूको आफ्नो क्यालकुलेसनले, आफ्नो लुगा जुत्ता ज्याकेटको साटासाटको मापदण्डले गर्दाखेरि हिल्सको लिडरसिपले बुझ्नु नभएको यो। तर कुनै पनि एउटा आफै लिडर पनि एमपी हुँदा हुन्थ्यो त, हामी त त्यसमा त उयो गर्दिनँ नि त, त्यसमा त सेकेन्ड मात्रै छैन, we will support, तर हाम्रै हुनु पऱ्यो नि त। लिडरसिप चाहिँ हिल्सको स्ट्रङ हुनु पऱ्यो। र यो हिल्सलाई परिवर्तन गर्नको लागि चाहिँ हामी युथहरू, स्पेसली नारी शक्ति, नारी जातिहरू, आमाहरू जसले चाहिँ भात पकाएर बिहानदेखिको बेलुकासम्म छोराछोरी पढाएर यतिका ठुल्ठुलो बनाएको छन्, उनीहरू सक्षम हुनु पऱ्यो। उहाँहरूले सोच्नु पऱ्यो कि अब पहाडलाई साँच्ची नै परिवर्तन चाहिन्छ भनेर, र मात्रै हिल्सको लिडरसिप, जनताले त्यो लिडरलाई, जो लिडरले तपाईँको लागि केही गर्दैन, त्यो लिडरलाई तपाईँले लछाप्रे पारेर पुज्नुभयो भने, खदामाला लाउनु भयो भने खदामालाको पनि सिस्टम छोड्नुपर्छ। एउटा नेता त्यहाँ आइपुगेको छैन, हजारवटा खदा थपिनु जान्छ। र यो कुराहरूलाई छोडेन भनेदेखिको हामीले नेता पुज्नु छोड्नुपर्छ। हिल्स लिडरसिप चेन्ज गर्नुलाई ड्याम दिनुपर्छ हामीले त्यो लिडरसिप्सहरूलाई, किनभनेदेखिको because of you हामीले यहाँ भोग्दैछौँ। एउटा यहाँनिर आजको दिनमा एउटा केही छ हाम्रो युथहरूको लागि, इम्प्लोइमेन्ट हेर्नुहोस् त कति माइग्रेसन भएको छ, र युथहरू पनि जाग्नुपर्छ विशेष गरेर। मैले यो डोरबेलको सिम्बल चाहिँ किन, ढोकाको घन्टी चाहिँ किन चुज गरेको भन्दा पार्लियामेन्टको ढोकाको घन्टी हो यो, बार बार ढकढक्छु। अनि यो चाहिँ हाम्रो जनताको आकाङ्क्षाको घन्टी हो, यो चाहिँ करप्सनको खिलाफको घन्टी हो, यो दार्जिलिङलाई छिन्न भिन्न बनाउने, अलग अलग जाति जातिलाई बाँट्नेको अगेन्स्टको घन्टी हो। यो डोरबेललाई चाहिँ मैले जानेरै नै सोचेर नै लिएको सिम्बल हो। अनि यहाँनिर कुनै पनि यहाँ हिन्दू, मुस्लिम, सिख, इसाई भन्ने कुरा छैन। हामी कति सालदेखिको नङ र मासु जस्तो भएर बसेको हिन्दी भाषी छन्, बङ्गला भाषी छन्, होइन, अरू पनि भाषा बोल्ने दाजुभाइहरू हामीसँग हुनुहुन्छ यहाँनिर। तर हाम्रो त्यस्तो प्रकारको डिस्क्रिमिनेसन छैन। तर हामीलाई हाम्रो भाषा चाहिँ नबोल भन्दा पो हामीलाई त प्रब्लम भएको त। अनि हामी सबै मिलेर नङ र मासु जस्तो मिलेर बसेको दाजुभाइहरू चाहिँ हमेसा जिन्दगीमा यसरी नै बस्नुपर्छ, यसरी नै हिँड्नुपर्छ र उनीहरूलाई पनि गोर्खाल्यान्ड चाहिएको छ। हाम्रो हिन्दी भाषी दाजुभाइहरूलाई पनि गोर्खाल्यान्ड चाहिएको छ, अन्य जातिका दाजुभाइहरूलाई पनि गोर्खाल्यान्ड चाहिएको छ। किनभने गोर्खाल्यान्ड एउटा सेपरेट स्टेट भयो भनेदेखिको उनीहरूलाई पनि परिवर्तन हुन्छ, उनीहरूलाई पनि राम्रो हुन्छ, उनीहरूको मान्छेले पनि पोस्ट होल्डर हुन्छ, सबै कुरो उनीहरूले पनि पाउँछ। यो खालि गोर्खालाई, गोर्खा जाति, गोर्खाको यो हाम्रो त यो एउटा Gorkha means way of life. Gorkha भनेको कुनै जाति होइन, कुनै धर्म होइन। हाम्रो यो ले गर्दाखेरि चाहिँ मैले चाहिँ यो डोरबेल लिएको हो। सबैले बुझ्नुपर्छ, पहाडको गोर्खा भाषी मात्रै होइन, नेपाली भाषी मात्रै होइन, अन्य जातिले पनि यो दार्जिलिङलाई चाहिँ परिवर्तन देखाउनु, राम्रो एडमिनिस्ट्रेटिभ सेटअप देखाउनु, राम्रो हुनु उनीहरूलाई पनि मनपर्छ, उनीहरूलाई पनि गोर्खाल्यान्ड भएकै मनपर्छ। मलाई चाहिँ त्यस्तो फिल हुन्छ, किनभने हामीले यत्तिका सालसम्म हामीले जनताको लागि इस्युजहरूलाई रेज गरेर यतिका सालहरूसम्म हामीले काम गरेर हिँडिरहेको छौँ। यो सबैजनाले देखिरहनु भएको छ र यो लिडरसिप पनि यही कारणले पहाडमा परिवर्तन ल्याउनुपर्छ, हुनुपर्छ र लिडर्सले पनि यो कुरा बुझ्नुपर्छ।